नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भन्ने सोधेको त पटाका पनि भएन।
तर लोकतान्त्रिक मूल्य मान्यता र सिस्टम पनि त हुँदो हो।
राजनीतिक दल र नेताहरूले दबाब दिए कि प्रभावमा पारे कि भन्ने लागेको छ।
पोलिटिकल लिडरसिपलाई चाहिँ फसाउनु खोज्या त होइन, यत्रो आउँदाखेरि पनि किन नगर्ने अनि प्रहरी प्रशासन भने जस्तो कुरो पनि यहाँ चर्चा चल्यो।
मैले गृहमन्त्रीज्यूलाई भन्नै पर्छ, किन भन्नुपर्छ भने मैले असाध्यै आशा र अपेक्षा गरेको नेताको रूपमा मैले तपाईँलाई हेरेको छु र
त्यस्तो बेलामा अर्को गम्भीर कामहरूमा हुन्छ गृहमन्त्री, अनि उहाँले सभापतिज्यूले मलाई के भन्नुभयो भने यहाँ त बैठकै चल्न दिन्न भन्नुभयो।
जुन ढङ्गले अनुसन्धान भयो, म नै हुँ गृहमन्त्रीज्यूलाई सरकारलाई रोस्ट्रमबाट सरकारले राम्रो काम गरेको छ, हामी शङ्काको लाभ दिन्छौँ, ठिक छ, स्याबास।
दोस्रो चाहिँ सबै यसै आएको बेलामा प्रश्न गर्ने हो भने संसदमा जस्तै गृहमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिदिनु न समितिमा, म आइहाल्छु नि।
लामो समयदेखि यसमा धेरै चलखेलहरू चलिरहेको छ, सूचनाहरू आइरहने, कहीँ प्रहार भइरहने भएको छ।
मन्त्री भएको कारणले गर्दाखेरि उठ आइज त कहाँ छस् भनेर हुन्छ र? सिआइबी वा कुनै पनि प्रहरी संरचनालाई संयन्त्रलाई अनुसन्धान गर्ने कुरामा कुनै हस्तक्षेप गरिँदैन।
साम्प्रदायिक घटनाका लिएर यो अत्यन्त धेरै लामो समयदेखि यसमा धेरै चलखेलहरू चलिरहेको छ, सूचनाहरू आइरहने, कहीँ प्रहार भइरहने भएको छ। मुलुकमा साम्प्रदायिक किसिमको एउटा वातावरण बिगारेर साम्प्रदायिक द्वन्द्वको लागि ठाउँ खोजिरहेका मानिसहरू एकदमै बढेका छन्। त्यसकारणले मैले गृहमन्त्रीज्यूको यसमा गम्भीर ध्यान आकर्षण गराएँ। त्यसभन्दा बाहेक मैले विशेष गरेर यो सुन प्रकरण र विभिन्न प्रकरणहरूमा मैले गत बैठक मिस गरेको हुनाले केही कुरा म यहाँ थप्न चाहन्छु। जुन ढङ्गले अनुसन्धान भयो, म नै हुँ गृहमन्त्रीज्यूलाई सरकारलाई रोस्ट्रमबाट सरकारले राम्रो काम गरेको छ, हामी शङ्काको लाभ दिन्छौँ, ठिक छ, स्याबास, गर्दै जानु होला, हामी हेर्छौँ, तर जरोसम्म पुग्नु होला भनेर भनेको म नै हुँ, मेरो पार्टी नै हो। र म अहिले यहाँ आएर चाहिँ अल्मलिएँ, मैले गृहमन्त्रीज्यूलाई भन्नै पर्छ, किन भन्नुपर्छ भने मैले असाध्यै आशा र अपेक्षा गरेको नेताको रूपमा मैले तपाईँलाई हेरेको छु र म त्यो सम्मान जीवनभर राख्न चाहन्छु। त्यस कारणले मलाई अलि निर्ममतापूर्वक तपाईँलाई चाहिँ यदि भन्ने अनुमति दिनुहोला, किनकि मैले तपाईँसँग आशा र अपेक्षा गरेको छु। जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो, त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले, मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि यो अनुसन्धानमा पुग्यो, त्यो समय किन दिएको, संदिग्ध मानिसहरूलाई भाग्ने समय दिएको, मोबाइल फर्मेट गर्ने समय दिएको कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भन्ने सोधेको त पटाका पनि भएन, सलाइको काँटी जति पनि पड्किएन। किनभने जति पनि नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो के भयो भने मिडियाको सहारा लिएर मिडियामा गएर मिडिया ट्रायल गरेर इन्फर्मेसन लिक गर्नुपर्ने बाध्यतामा पुगेको छ। त्यो कन्फिडेन्ट गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाब तपाईँले थेग्न नसक्नु भएको हो, यो कुरा अलिकति स्पष्ट पारिदिनको लागि मैले अघि नै अनुमति लिइवरी भनेको छु, किनभने मैले अब एकदमै अपेक्षा गरेको र अझै पनि त्यो अपेक्षाबाट म बाहिरिएको छैन। अनुसन्धानले आज दिएको नतिजा, जसरी अनुसन्धान भयो, जसरी मानिसहरू संलग्न मानिसहरूलाई जुन ढङ्गले सोधपुछ भयो र कसैलाई छोडियो कसैलाई के गरियो, त्यो सुन चाहिँ के हो भने सुन, तर त्यो सुन छर्केर चाहिँ सुन पानी छर्किने जस्तो काम भएको मैले आजसम्म महसुस गरेको छु। तर अझै पनि मलाई अपेक्षा छ। जस्तो जोसँग टेलिफोन नम्बर थियो त्यो फोन उसले प्रयोग गरिरहेको फोन हो कि उसले चाहिँ नयाँ फोन ल्याएर दियो, यति कुरा थाहा हुन सक्छै सक्दैन। त्यो त एउटा सामान्य कुराले पनि थाहा हुने कुरा हो। जति पनि सत्तारूढ दलका मानिसहरूको नाम आएको छ ती नामहरूमा गहिरोसँग अनुसन्धान नै भएन। पैसा पठाएको, पैसा रिसिभ गरेको मान्छेहरू, विदेशमा भएका मान्छेहरूको सूचना विभिन्न माध्यमबाट आउँछ, समाचार माध्यममा गएर आइसकेको हुन्छ, तर त्यसबारेमा कुनै सोधपुछ पनि हुँदैन। सामान्य सोधपुछ गरेर हामीले सोध्यौँ नि, हामीले बोलायौँ नि भनेर गरियो। सिआइबीको क्षमतामा मलाई अझै पनि प्रश्न छैन। सिआइबी, नेपालको सिआइबीलाई अथवा अनुसन्धान मा खटिएका जति पनि हाम्रा इन्स्टिट्युसन्सहरू छन् ती इन्स्टिट्युसनहरूको क्षमतामा मलाई अहिले पनि प्रश्न छैन। मलाई शङ्का राजनीतिक दल र नेताहरूले दबाब दिए कि प्रभावमा पारे कि भन्ने लागेको छ। कयौँ अनुसन्धान अपुरो भयो र अपुरो अनुसन्धानबाट अदालतमा गइसकेपछि अदालतले गर्ने निर्णय आलोचित हुन्छ, किनभने अनुसन्धान नै राम्रोसँग भएको छैन। राम्रोसँग अनुसन्धान नभएपछि, राम्रोसँग अभियोजन नभइसकेपछि अदालतले गर्ने निर्णय त्यसै आधारमा हुने भएको हुनाले एकदमै यो अत्यन्त धेरै शङ्काको विषय भएको छ। यसलाई मैले ध्यान आकर्षण छुटाएको हुनाले गराएँ। बाँकी विषयवस्तुमा मैले फेरि थप अरू जानकारी गृहमन्त्रीलाई एकदमै हतार भएको जस्तो मैले महसुस गरेको हुनाले मैले छुट्याएँ।
होइन सभामुखजी, मेरो कुरो छ नि, गृहमन्त्रीसँग मेरो कुरो छ, मैले बोल्न पाउनुपर्छ।
आजको एजेन्डा मेरो छैन।
त्यस्तो बेलामा अर्को गम्भीर कामहरूमा हुन्छ गृहमन्त्री, अनि उहाँले सभापतिज्यूले मलाई के भन्नुभयो भने यहाँ त बैठकै चल्न दिन्न भन्नुभयो, तपाईँ नआइकन भन्नुभयो। मैले हार्दिकतापूर्वक सदाशय देखाएर मात्रै म आएको। म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता र सिस्टम पनि त हुँदो हो। त्यो यसो त गर्न मिल्दैन नि, यो त कुनै पद्धतिमा चल्नु पर्यो, सिस्टममा चल्नु पर्यो। त्यस कारणले म यसमा सविनयतापूर्वक एउटा सबैले यो मूल्यको त पालना गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो चाहिँ सबै यसै आएको बेलामा प्रश्न गर्ने हो भने संसदमा जस्तै गृहमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिदिनु न समितिमा, म आइहाल्छु नि। कुनै एउटा लोकतन्त्रको मूल्य मान्यता त हुन्छ नि त। मन्त्री भएको कारणले गर्दाखेरि उठ आइज त कहाँ छस् भनेर हुन्छ र? मेरो सविनय निवेदन यो छ पहिलो। दोस्रो, तैपनि मान्यजीहरूले केही सान्दर्भिक प्रश्नहरू उठाउनु भएको छ, तपाईँहरूको चिन्ता साथ जो गम्भीरतापूर्वक विषय उठाउनु भएको छ त्यसप्रति भने म सम्मान गर्छु। जस्तो मान्यज्यूले उता सतलजको सन्दर्भमा कुरा उठाउनु भएको छ, यो प्रश्न पत्रको कुरा चाहिँ मलाई थाहा छैन, उहाँले अलिकति त्यहाँ बताउनुहुन्छ अहिले। तर मैले उहाँहरूको लागि के भनेको छु भने त्यहाँ मुआब्जा नदिएको कारणले गर्दाखेरि तपाईँहरूले त्यहाँ काम गर्न पाएन भन्ने वा त्यहाँ रोक्ने स्थिति चाहिँ हामी हुन दिन्नौँ। हामी त्यहाँ तपाईँको गाडी जाने न हो त्यहाँ कुरा त, त्यहाँ प्रोजेक्ट साइटसम्म त्यो व्यवस्था चाहिँ प्रशासनले मिलाउँछ। अरू कुरा चाहिँ तपाईँहरूको प्रधानमन्त्री कार्यालय लगानी बोर्डसँग कुरा भइराखेको छ, त्यो लगानी बोर्डले गरेको योजना हो, सम्झौता गरेको। त्यस कारणले त्यहाँ तपाईँहरूको छलफल भएको छ भने त्यहाँबाट सुल्ट्याउनुहोस्, होइन? उहाँहरूले निर्देशन दिएअनुसार हामीलाई निर्देशन आएपछि हामी सिडिओलाई कार्यान्वयन गराउँछौँ। तर जहाँसम्म शान्ति सुरक्षाको सवाल हो, त्यहाँबाट गाडी जाने सवाल हो, त्यसमा तपाईँहरूले चिन्ता गर्न पर्दैन भनेका छौँ। हामीले उहाँहरूलाई स्पष्ट रूपमा हाम्रो तर्फबाट हामीले दायित्व निर्वाह गरेका छौँ। जहाँसम्म चाहिँ सर्लाही लगायतका घटनाहरूमा मान्यजीहरूले उठाउनु भएको कुरा छ, अत्यन्तै सही हो, अत्यन्तै चिन्ताको कुरा, संवेदनशील विषय। यो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र विविधताको एकता, धार्मिक, सांस्कृतिक सहिष्णुता र सद्भाव हाम्रो मौलिक पहिचान र विशेषता आइरहेको हो। तर केही समय यता त्यसमाथि खलल पुर्याउने, त्यसमा आँच पुर्याउने, त्यसलाई कमजोर पार्ने प्रयत्न भइराखेको त छैन, होइन भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। त्यो जान अन्जानमा मात्रै भइरहेका छन् कि एउटा कुनै निश्चित प्रयोजनार्थ भइरहेका छ भन्ने प्रश्न पनि उठेका छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ। तैपनि मान्यजीहरूले देखेको घटनाको आधारमा जो प्रश्न गर्नुभयो वा चिन्ता जाहेर गर्नु अत्यन्तै सही छ, म त्यसको सम्मान गर्छु। अहिले मात्रै पनि यही एजेन्डामा छलफल गरेर म आउँदैछु गृह मन्त्रालयमा। हामी सर्लाहीको सिडिओ एसपीहरूसँग कुरा गर्दैछौँ, आवश्यकता परे हामी नयाँ ढङ्गले डिसिसन गर्दैछौँ एक दुई दिनमै, होइन? अहिले मात्रैमा पनि म हतारेको भने म कोशी जाँदैछु आज। कोशीमा पनि विभिन्न प्रकारको समस्या देखाएको छु, सेक्युरिटी हाम्रो त्यहाँ मिटिङ छ। त्यस्तै मधेसको बारेमा हामी त्यस सोचिराखेका छौँ र तपाईँहरूले भन्नुभएको विषयलाई ध्यान दिएर हामीले एउटा धार्मिक सङ्गठनहरूको पनि बैठक बोलायौँ। मुस्लिम, बुद्धिस्ट, हिन्दू, किराँत सबैको बैठक बोलायौँ। सबै संस्थाहरूको तर्फबाट संयुक्त वक्तव्य यस प्रकारको गतिविधि नगर्न र धार्मिक सहिष्णुता र सम्मान कायम गर्न सबैलाई अपिल गर्दै एउटा वक्तव्य पनि निकाल्यौँ। र यो मूलभूत रूपमा यो चाहिँ हामीले प्रशासनिक विधिबाट हल गर्दाखेरि अलि समस्या हुनसक्छ, त्यसको मतलब संविधान र कानुनको पालना नगर्ने भन्ने प्रश्नै उठ्दैन। तर पनि यसलाई वैचारिक राजनीतिक ढङ्गले एउटा वातावरण बनाएर समाधान गर्नु पहिलो प्रयत्न हो। हामी त्यसमा प्रयत्नमा छौँ। प्रशासनिक तर्फबाट पनि यसमा चाहिँ हामी अब गम्भीर छौँ र हामी सम्पूर्ण प्रशासन प्रहरी संयन्त्रलाई कुनै कमजोरी हुन नदिन दृढतापूर्वक अगाडि बढ्छौँ। दोस्रो कुरा, तेस्रो कुरा भनेर म बिदा हुन्छु। मान्यज्यूले विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीको दलको नेता मान्यज्यूले व्यक्तिगत रूपमा पनि गृहमन्त्रीप्रति जो सद्भाव प्रकट गर्नुभएको छ संसदमा पनि यहाँ पनि म हार्दिक धन्यवाद उहाँलाई दिन चाहन्छु र उहाँलाई यो पनि सुनिश्चित गराउन चाहन्छु कि तपाईँले जे अपेक्षा जीवनभर म गर्न चाहन्छु भन्नुभएको छ त्यसमा म विचलित हुने छैन, त्यो म वचन दिन चाहन्छु। र जहाँसम्म यो सुनकाण्डको बारेमा मैले अहिले धेरै भन्दिनँ, म यति मात्रै भन्न चाहन्छु कि सिआइबीलाई आफ्नो सम्पूर्ण स्वतन्त्रतासहित आफ्नो सम्पूर्ण कार्यक्षमता प्रदर्शन गर्न र गहिराइमा पुग्न गृह प्रशासनको तर्फबाट, नेतृत्वको तर्फबाट मैले बारम्बार निर्देशन दिएको छु, बरु अनुरोध नै गरेको छु। कतिपय कस्तो हुँदो रहेछ भने यताबाट देख्दाखेरि चाहिँ यस्तो अलि राजनीतिक तौरबाट नै कमजोरी गरियो कि भने जस्तो लाग्छ। हामीलाई के लाग्छ भने कतिपय त प्रधानमन्त्रीले एकचोटि बाहिरै भनिदिनु भयो होइन, पोलिटिकल लिडरसिपलाई चाहिँ फसाउनु खोजेको त होइन, यत्रो आउँदाखेरि पनि किन नगर्ने अनि प्रहरी प्रशासन भने जस्तो कुरो पनि यहाँ चर्चा चल्यो। हाम्रो चाहिँ के छ भने दृढतापूर्वक हामी भनेको छौँ, तपाईँहरू जहाँसम्म जानुपर्छ अनुसन्धान जानुहोस्, तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् भनेका छौँ। अहिले पनि हामी त्यसमा दृढ छौँ। अहिले भएको घटनाहरूमा पनि अब सिआइबीले ठोसै रूपमा के के अनुसन्धान गर्यो त मैले अहिले सबै कुरा भन्न पनि सक्दिनँ, फेरि अनुसन्धान खुला पनि राखेको छ। तर तपाईँले भनेको कुराको हकमा चाहिँ तथ्य प्रमाणले के देखाछ भने बा साथीहरूले पनि सङ्केत गर्नुभएको छ नि त, सुझाव त्यो समेत हामीले इन्फर्मली बोलाएर पनि भनेको छौँ, यस्तो पनि आएको छैन है खबरदार भनेर बरु जोड गरिएको छ। कतिपय कुरा हामीलाई पनि अलिक पहिल्यै स्टेप चाले भए हुन्थ्यो भन्ने कुरा पनि पोलिटिकल लिडरसिपलाई लाग्दालाई पनि सिआइबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल्ली केही कुरा चाहिँ भनिराखेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर म दृढतापूर्वक भन्न चाहन्छु, सिआइबी वा कुनै पनि प्रहरी संरचनालाई, संयन्त्रलाई अनुसन्धान गर्ने क्रममा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसै अनुसार घटनाक्रम अगाडि बढ्छ। आइन्दा पनि मैले तपाईँहरूसँग उहाँले भनेको अन्तिम कुरा भनेर म बिदा माग्न चाहन्छु। के यो
21 दिन भइसक्यो। यो 15 दिन यताको अखबार हेर्नुभयो भने हरेक दिन जसो त्यो अखबारहरूमा समाचार आएको आइछन्, तर सरकारले रेस्पोन्स गरेको छैन। गर्नुपर्ने गृहले रेस्पोन्स हो, किन मुआब्जाको विषय हो भने त्यो सिडिओ कार्यालयसँग जान्छ। अब यसमा मेरो त शङ्का अर्को के पनि छ भन्दाखेरि यो जसरी प्रशासन त्यहाँ चुप लाएर बसेको छ, कतै यो प्रशासन र कम्पनीको मिलीभगतमा त यो भइराखेको छैन। किन भन्दाखेरि 1 अरब 68 करोड रुपियाँ मुलुकलाई घाटा परिरहेको छ। त रोए जस्तो गर, म चाहिँ म त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने त होइन। किनभने यसमा जुन प्रकारको प्रशासनको लापरवाही देखिएको छ, यो समस्या समाधान गर्ने दिशातिर जुन प्रकारले कदम चाल्ने पर्ने हो त्यो नचालेर जसरी यसलाई लम्ब्याउन खोजेको छ, यसको अन्तिम नोक्सानी भनेको त देशले बेहोर्ने भयो। यो पछि नेपालले पाउनुपर्ने रोयल्टीबाट उसले कटाउँछ भन्दाखेरि यो यति संवेदनशील विषयमा गृहमन्त्रीजीलाई के जानकारी छ? किनभने यो त उहाँको विषयसँग मन्त्रालयसँग ठोक्यो नि, सिधै गृह मन्त्रालय सिडिओ गृह मन्त्रालयको मातहत हुन्छ। त्यसैले गृह सचिवज्यू अथवा गृहमन्त्रीज्यू दुवै हुनुहुन्न। त्यसैले यो अति संवेदनशील विषय भयो र मैले केसम्म सुनेको छु भन्दा भन्दा लाज पनि लाग्छ, त्यहाँका कतिपय जनप्रतिनिधिहरू, म नाम दिन जान चाहन्न, त्यो कम्पनीले गरिरहेको ज्यादतीको बारेमा बोलिरहेका छैनन्, प्रशासन बोल्दैन। त्यहाँ गएर आउने एकजना जिम्मेवार नागरिकको भनाइ केसम्म रह्यो भने सङ्खुवा सभाको प्रशासन नै त्यो सतलजले चलाउँछ कि भन्ने जस्तो छ। यो त सिरियस कुरा होइन। बोर्डर एरियामा रहेको जिल्ला हो, एडमिनिस्ट्रेसन नै। किन भन्दाखेरि सिडिओ कार्यालयका हाकिमहरूलाई कहीँ जानु पर्यो, गाडीमा जानु पर्यो, गाडी दिन्छ, तेल दिन्छ, दुनियाँ कतिपय कन्फर्म छैन, त्यसैले म भन्दिनँ जनप्रतिनिधिहरूको बारेमा, तर सिरियसली उठेको छ कि एउटा विदेशी कम्पनीको इसारामा नेपालको त्यहाँको जिल्ला प्रशासन चल्न थाल्यो कि क्या हो? किनभने यो सिरियसली उठ्यो भन्दाखेरि 3 हप्ता भइसक्यो, यसको कस्ट कसले बेहोर्छ भन्दाखेरि यसको कस्ट यो मुलुकले बेहोर्छ। 1 अरब 68 करोड रुपियाँ तिर्नु पर्यो भने यो त भोलि नेपाली जनताले पाउने रकमबाट, नेपालले पाउने रकमबाट जान्छ। त्यसैले यो विषयमा गृहमन्त्रीजीले के गरिराख्नु भएको छ? किन दैनिक 8 करोड रुपियाँ घाटा भइरहेछ भने यो विषयमा उहाँलाई थाहा छ कि छैन, उहाँले पहल गर्नुभएको छ कि छैन, यो जवाफ एकदम सिरियसली देशलाई चाहियो। अर्को विषय म तपाईँहरूलाई पनि भनिहालौँ, यो बडा सिरियस छ, म तपाईँहरूलाई यहाँ देखाउँछु एउटा, यो आइरहेछ, यो एकदम डरलाग्दो ढङ्गले आइरहेछ, यो अरू अन्त पनि आइरह होला। 2 हप्तादेखि सर्लाही अशान्त छ। हेर्नुहोस् है कस्तो सेन्सिटिभ कुराहरू लेखेर को म चिन्दिनँ। गम्भीर समस्या बनेको सर्लाही जिल्लामा लगभग 20 दिनदेखि सर्लाहीको सदरमुकाम मलङ्गवामा हिन्दू र मुस्लिम साम्प्रदायिक घटना भइरहेको छ। कहिले हिन्दूमाथि आक्रमण हुन्छ त कहिले मुस्लिममाथि। यहाँको सिडिओदेखि पुलिस प्रशासन सबै मौन बसेको छ। 15-20 दिनदेखि एउटै घटना दोहोरिनु कतै न कतैबाट त्रुटिपूर्ण छन् र साथै हजुरहरूले जे भन्नुहोस् म त सिडिओलाई नै सरुवाको माग गर्दछु, हजुरले वास्तविक कुरा बुझ्नु पर्यो। अन्नु म चिन्दिनँ मान्छे, यो एन्टी सिडिओ पनि हुनसक्छ, यो जे पनि हुनसक्छ। तर अर्को सेन्सिटिभ कुरा के फेरि एसएमएस हिन्दूहरूको घरमा घुसेर लुटपाट गरेको छ र चेलीबेटीमाथि हातपात गरेको छ, साथै कैयौँ घरहरूमा आगजनी गरिएको छ। ठिक इन्डियामा यस्तै गरेर सेन्सिटिभिटी मचाएर दङ्गा मचाइएको छ। त्यसैले मैले सरकारको ध्यान आकर्षण गर्न खोजेको नि यस्ता एसएमएसहरू, यस्ता ऊहरू, ट्विटहरू चाहिँ आम रूपमा गयो भने यसले आम जनतालाई सेन्सिटिभ बनाउँछ। त्यहाँ दङ्गा थामिएको छ, 2 दिनदेखि स्थिति अझै नियन्त्रणमा आएको छैन। त्यसैले यो किन भन्दाखेरि यो तराईको केही सांसदहरूले फुल हाउसमा पनि उठाइसक्नु भएको विषय हो कि दङ्गा गराउन खोजिँदैछ तराईमा भनेर। त यति सेन्सिटिभ भइरहेछ भने यो विषयमा ब्रिफ गर्नु पर्यो, के भइरहेछ, सरकारले शान्ति सुरक्षाको लागि के प्रयास गरिरहेको छ, त्यो प्रश्न रूपमा चाहियो। दोस्रो कुरा। तेस्रो कुरा, यो सिधै प्रधानमन्त्रीसँग गाँसिएको छ, उहाँ हुनुहुन्न, त्यसले प्रधानमन्त्री आएपछि त यो दिने होला, तर आज रक्षा मन्त्रीले यो विषयमा जवाब दिनुहोस् भन्ने मेरो भनाइ हो। किन जवाब दिनुहोस् भन्दाखेरि नेपाली सेनामा हामीले माओवादी लडाकुहरूलाई समायोजन गऱ्यौँ। त्यो लडाकुहरूलाई समायोजन गर्दाखेरि एउटा कुरा त्यस बेला नि मैले बोलेको छु, म अहिले पनि बोल्छु, समायोजन गरिसकेपछि उनीहरू पूर्व माओवादी लडाकु हुन् भन्ने कुरा ध्यानमा राखिनु हुँदैन। उनीहरू नेपाली सेनाको नियम, नेपाली सेनाको प्रक्रिया पद्धति अनुसार त्यहाँ सामेल भइसकेपछि उनीहरूलाई नेपाली सेनालाई जस्तै अरू नेपाली सेनाका जवान र पदाधिकारीहरूलाई जस्तो ट्रिट सेनाले गर्छ, सरकारले गर्छ, त्यस्तै ट्रिट नेपाल सरकारले गर्नुपर्छ, सेनाले गर्नुपर्छ। उनीहरूलाई काखामा पनि राख्नु हुँदैन, उनीहरूलाई पाखामा पनि राख्नु हुँदैन, बराबरी गर्नुपर्छ। तर प्रधानमन्त्रीज्यूले उहाँको एउटा त्रुटिपूर्ण सुरुमै सहायक रथीहरूबाट विवाद भएको थियो। 8 जना 1 जना सहायक रथीको म्याद थप्ने कि नथप्ने कुरामा उहाँले प्रधान सेनापति हटाउनु भयो, आफैले राजीनामा गर्नु पर्यो। अहिले त्यस्तै घटना घट्यो। आजसम्म नभएको नजिर बनाएर एकचोटि म्याद थपिसकेको एमबहादुर अधिकारी जो माओवादी लडाकु हुनुहुन्थ्यो, उहाँलाई एकचोटि पुनः म्याद थपिसकेको भए फेरि प्रधानमन्त्रीको दबाबमा फेरि म्याद थपेको छ 3 वर्षको। र यो पहिलोचोटि भएको छ यो घटना। र यो पटक पटक अखबारहरूमा सारा डिटेलमा आएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि यस्तो हुँदा त यो त अति नै भयो बा, यो त हेरेर त बस्न सकिँदैन। किन भन्दाखेरि नेपाली सेनामा कसैले पनि राजनीतिकरण गरेको छैन र माओवादी लडाकुले हामीले सेनाभित्र लैजाँदाखेरि हाम्रो कुरा एउटा क्लियर भएको कुरा के हो भन्दाखेरि म तपाईँहरूलाई पढेरै सुनाउँ भनेको यहाँ छ। अरू म डिटेलमा जान्न, आजको नागरिकमा आएको यो झन् डिटेलमा अस्ति अस्ति आइसकेको शीर्षक छ, फेरि सेना चलाउँदै प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहालले अवकाश पाउने अवस्थामा पुगेका सहायक रथी एमबहादुर अधिकारीको म्याद 2 पटक थप गरी नेपाली सेनामा गलत अभ्यासको सुरुवात गरेका छन्। प्रधानमन्त्री दाहालले दोस्रो पटक अधिकारीको म्याद थप गर्न लगाएर गलत अभ्यासको सुरुवात गरेका हुन्। नेपाली सेनामा कुनै एक अधिकृतलाई लगातार 2 पटक विशेष पदमा म्याद थमौती गरिएको यो पहिलो पटक हो। यो अभ्यास गलत पनि छ, नेपाली सेनाका एक उच्च अधिकृतले भने। प्रधान सेनापति प्रभुराम शर्माको रुचि विपरीत सहायक रथी एमबहादुर अधिकारीको म्याद थमौतीका लागि पत्र पठाइएको हो। त्यसरी मैले आज रक्षा मन्त्रीको खोजी गरेको कारण यो कि कुनै नजिर आजसम्म थिएन नेपाली सेनामा यसरी राजनीतिकरण गरिएको, यसरी चाहिँ आफूले चाहिँ होइन यहाँ किन राजनीतिकरणको प्रयास भयो म भन्छु भन्दाखेरि उहाँ सहायक रथी हुनुहुन्थ्यो, फुल जर्नल हुनुहुन्थ्यो, प्रक्रियाबाट केही आपत्ति थिएन। माओवादी पृष्ठभूमिबाट आएका कुनै पनि जो समायोजन भएको नेपाली सेनामा उनीहरूलाई पक्षपात गरिनु हुँदैन, तर पक्षपात गरिनु हुँदैन, उनीहरूलाई भेदभाव गरिनु हुँदैन भन्नुको साथसाथै उनीहरूलाई विशेष रूपले काखी च्याम्ने काम गरेर सेनामा अरूको मनोबल घटाउने र गलत नजिर स्थापित गर्ने काम पनि त हुनु हुँदैन। त्यसैले रक्षा मन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।
मान्छेले खुल्ला ढङ्गले राख्नु पर्यो। जनताबाट चुनेर आएका प्रतिनिधिहरूले यस्तो साँघुरो कोठामा बसेर कसरी नीति निर्माण राम्रो गर्न सकिन्छ? यसलाई व्यवस्थित गर्नका निम्ति मान्य सभापतिज्यूलाई म पहिलो कुरो आग्रह गर्न चाहन्छु। दोस्रो कुरो, मैले पहिला पनि सभापतिज्यूलाई के भनेको थिएँ भने थुप्रै महत्त्वपूर्ण समस्याहरू देशमा छन्, तर अहिले यो मिटिङलाई व्यवस्थित ढङ्गले गरौँ, समय गरौँ भनेर धेरैचोटि निवेदन गरेँ, तर जब म जिल्ला जान्छु तपाईँले त्यहाँ मिटिङ राखिदिनुहुन्छ। यो समय मिलाउने कि नमिलाउने? हामी जनताको प्रतिनिधि हो, जनताको दैनिक सरोकारका सवालहरूमा हामीले कुरा राख्न पर्छ। र त्यो भएको हुँदाखेरि म सभापतिज्यूलाई आग्रह गर्छु, तपाईँ धेरै सक्षम मान्यज्यू हुनुहुन्छ, तर तपाईँ यसलाई व्यवस्थित गर्न सक्नु भएन भन्ने मेरो निष्कर्ष छ। अर्को कुरो, यहाँ गृहमन्त्री हुनुपर्छ। मान्य मन्त्रीज्यू, गृहमन्त्री भएन भने यो मिटिङ हुन सक्दैन, किनभने धेरै समस्या छन्। समस्याका बारेमा गृहमन्त्री आउनुपर्छ पर्दैन, तपाईँले डाक्न पर्यो, यहाँ उहाँले स्पष्ट यहाँ कुरा राख्नुपर्छ। हाम्रो थुप्रै कुरा छन्, हामीले त यही समितिमा राख्ने कुरा हो, यदि राख्न सकेन के हुन्छ?
समस्या जटिल बन्दै जान्छ। गृहमन्त्री डाकियोस् सभापतिज्यू, अनि मात्रै मिटिङ अगाडि बढाउनु सभापतिज्यूलाई म निवेदन आग्रह गर्न चाहन्छु।
बोलिसकेपछि विधेयकको विषयमा मैले थप बोलिरहनुपर्छ भन्ने पनि मलाई लागेको छैन। फेरि पनि विधेयक प्रस्तुतकर्ताको हिसाबले भनेर सभापतिज्यूले भन्नुभयो र यो कस्तो भयो भने यहाँ आउनुपर्छ भन्ने साँच्चीकै अघि गृहमन्त्रीले भन्नुभएको जस्तै मलाई पनि थाहा थिएन। यो समितिको बैठक आज भएको अनि यो विधेयक प्रस्तुत हुने भन्ने पनि त्यति राम्रोसँग जानकारी पनि भएन। अनि अहिले सभापतिज्यूले फोन गरिसकेपछि नै आउनुपर्ने रहेछ भनेर म आएँ। र फेरि पनि यो हाम्रो यो अहिले यहाँ मान्य सदस्यज्यूहरूले पनि कुरा यहाँ उठाउनु भएको छ। हाम्रो यो समितिले पनि काम सक्रियतापूर्वक काम थालेको धेरै भएको पनि छैन। समितिले लिडरसिप पनि भर्खर भर्खरै प्राप्त गरेको हो र समितिलाई व्यवस्थित गराउने कसरी भन्ने विषयमा सभापतिज्यूले सोचिराख्नु भएको छ भन्ने म ठान्छु र यो व्यवस्थित हुँदै पनि जानेछ समितिका कामहरू सबै। र अब समितिको मूल काम भनेकै यस्तै अब विधेयकहरूमा दफावार छलफल, मसिनरी हेर्ने, ध्यान दिने प्रक्रिया हामी सबैलाई थाहा छँदैछ। सरकारले विधेयक प्रस्तुत गर्ने संसदमा, त्यसपछि संसदबाट दफावार छलफलको निम्ति समितिमा पठाउने र समितिले विस्तृत र मिहिन ढङ्गले हेरेर सरकार र एउटा समितिमा राम्रो छलफल भएपछि सरकारले त्यसलाई स्वीकार गर्ने अथवा आफ्नो विषयमा कन्भिन्स गर्ने दुईटा कुरा हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसकारण त्यसरी अगाडि बढ्ने सन्दर्भमा अगाडि जाने नै छ। र संसदमा पनि यो विधेयक प्रस्तुत गरिरहँदाखेरिमा धेरै मान्यज्यूहरूले सैद्धान्तिक प्रश्नहरू उठाउनु भएको थियो, कुराहरू उठाउनु भएको थियो र हेर्दै जाँदाखेरिमा हाम्रो यो विधेयक 76 सालमा पेश भएर रहेछ राष्ट्रिय सभामा। 76 सालमा पेश भइसकेपछि 77मा पास भएर रहेछ राष्ट्रिय सभाको कायम समितिबाट र आज हामी 80 सालमा छौँ। भनेपछि धेरै लामो समय विधेयक राष्ट्रिय सभामा भएको हुनाले यो जिरोमा गएन, बाँकी रह्यो, बाँकी बच्यो। तर धेरै लामो समय भइसकेछ र राष्ट्रिय सभाले पनि यहाँ करिब 12वटा बुँदामा संशोधन गरेको रहेछ र 27 जना प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले 27वटा रुल क्रममा यहाँ विधेयकमा संशोधन दर्ता गराउनु भएको छ। त्यस कारणले गर्दाखेरिमा कैयन अब यो राष्ट्रिय सभाबाट आइसकेका कुराहरूलाई पनि यसको प्रतिवेदनलाई पनि सम्भवतः केन्द्रबिन्दुमा राख्नुपर्छ होला विधेयक छलफल गरिरहँदाखेरिमा। र दफावार छलफल गरिरहँदाखेरि जुन हाम्रो नयाँ संविधान आयो, नयाँ संविधानले अख्तियारका विषयहरूलाई पनि अलि बढी स्पष्ट पार्यो, प्रष्ट पार्यो। तिनी विषयहरूलाई पनि केन्द्रित गरेर सरकारले विधेयक ल्याएको छ, विधेयक पेश भएको छ र यो विधेयकमा यो गम्भीरतापूर्वक छलफल हुनेछ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। र हामी सबैले सोचेकै कुरा के हो भन्दाखेरिमा हामीले नेपालबाट भ्रष्टाचारको उन्मूलन गरौँ भन्ने हो र अख्तियारले नै भ्रष्टाचारको उन्मूलन गरिदिन्छ भन्ने पनि होइन। उसले भ्रष्टाचारका कारणहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो र मूलभूत रूपमा यसको कार्यकारीले नै यसको निराकरण खोज्ने हो। त्यस कारणले गर्दाखेरिमा यो कानुन राम्रो भयो, कानुनलाई बाध्यकारी बनाउन सक्यौँ भने हाम्रा धेरै कुराहरू कन्ट्रोल हुन्छन् भन्ने पनि लाग्छ। र यस अर्थमा सबै समिति आफैमा असाध्यै महत्त्वपूर्ण समिति हो। यो समितिमा म करिब 2 कार्यकाल बसेर काम पनि गरेँ, धेरै कानुन निर्माण गरेको अनुभव पनि छ। त्यस कारणले गर्दाखेरिमा समितिमा जस्तो खालका मान्य सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ, सबै बढी मेहनत गर्ने, ध्यान दिने प्रकारकै मैले देखेको छु। त्यस कारणले गर्दा यो अघि कानुन मन्त्रीले भन्नुभयो जस्तै यो विधेयकलाई अझ व्यवस्थित ढङ्गले हेरिनेछ, छलफल हुनेछ र यसलाई आवश्यक यसलाई समृद्ध बनाउने, अगाडि बढाउने र यसमा भएका सबै सकारात्मक कुराहरूलाई अगाडि बढाउने कुरामा समितिले विशेष ध्यान दिनेछ भन्ने आग्रह गर्दै मैले आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र एउटा कार्यक्रम चलिराखेको छ र कानुन मन्जु यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले म अहिले बिदा पनि माग्न चाहन्छु। मान्य सभापति।
सभापतिज्यू, एउटा रिक्वेस्ट गर्नु है, यहाँ मन्त्रीजीहरू, गृहमन्त्रीले नि मैले भर्खर।